अहिले E7 भिजाको बारेमा हामीले धेरै कुरा सुनिरहेका छौँ र अहिले यो मन्त्रालयबाट पनि हेसेप भएको कुरा छ। अब नेपाल सरकारले पनि E7 भिजामा चाहिँ कामदार लैजाने भनेर पनि जानकारी गराएको छ। सो नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ हामी स्पेसली कुरा गर्नेछौँ E7 भिजाको बारेमा डिटेलली रहेर र कस्तोले आवेदन दिन मिल्छ अनि नेपालबाट प्रोसेसहरू के के छन्, प्रक्रिया के के छन्, हामी कसरी चाहिँ जान सकिन्छ त्यसको बारेमा कुराकानी गर्नेछौँ। सो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला है त। मेन कुरा चाहिँ हामीले E7 भिजाको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यो E7 भिजाको बारेमा चाहिँ धेरैजना साथीहरूलाई भिजा वास्तवमा कस्तो हो हैन, कस्तोले आवेदन दिने हो भन्ने विषयमा अझै पनि अन्यल भएको देख्छु कि मैले हैन। अब यो E7 visa त भनिहाल्यो हैन, कस्तो मान्छे जान मिल्ने हो भन्ने कुराहरू धेरै सुनिरहेको हुन्छु। सो अब सबैभन्दा पहिला भनेको E7 visa एउटा दक्षिण कोरियाको विशेष सिप भएको जुन कामदार हुन्छ विदेशी कामदारहरूको लागि दिइने एउटा रोजगारी भिजा हो। यसको मतलब तपाईँले यहीँबाट पनि बुझिसक्नुभयो, कोरियाको विशेष सिप भएको विदेशी कामदारको लागि दिइने एउटा रोजगारी भिजालाई चाहिँ हामीले E7 भन्छौँ। अब यो भिजा भनेको सामान्य कामदारको लागि होइन है, यो सामान्य कामदारको लागि मात्र होइन, एउटा निश्चित सिप अनि एउटा अनुभव अनि एउटा शैक्षिक योग्यता छ भने त्यो व्यक्ति, त्यस्तो व्यक्तिले यदि कोरियामा जान्छु भनेर भन्छ भने त्यस्तो केसमा चाहिँ E7 visa मार्फत उसले आवेदन दिन सक्छ। अब E7 भिजामा चाहिँ आवेदन दिनको लागि तपाईँले सम्बन्धित क्षेत्रमा त्यो अनुसारको योग्यता पुगेको हुनु पर्यो, कामको अनुभव हुनु पर्यो र कोरियाली कम्पनीबाट रोजगारको प्रस्ताव आवश्यक पर्न सक्छ अथवा स्पोन्सरको आवश्यक पर्न सक्छ। तपाईँले त्यो केसमा चाहिँ E7 भिजामा जान मिल्छ। त्यसैले सबै व्यक्तिले यो भिजामा चाहिँ हामीले सिधै आवेदन दिन मिल्छ भन्ने कुरा चाहिँ हुँदैन है त साथीहरू, यो कुरा बुझ्नुपर्छ। र धेरैजना साथीहरूले अर्को सोध्ने प्रश्न भनेको E7 भिजामा हामी नेपालबाट सिधै जान मिल्छ त? मिल्न त मिल्छ, नमिल्ने होइन, तर तपाईँको अनुभव, योग्यता र कम्पनीको मागमा निर्भर हुन्छ। जस्तै E9 भिजामा चाहिँ कम्पनीले तपाईँलाई रोज्दैन भने, कम्पनीले चुज गर्दैन, जुन कम्पनीमा नि ऱ्यान्डमली पारिरहेको हुन्छ भने अब E7 भिजामा चाहिँ कम्पनीले स्पोन्सर गर्छ है, यो कुरा बुझ्नु होला। र अर्को कुरा चाहिँ जस्तै तपाईँ कम्पनीमा जाँदै हुनुहुन्छ, त्यो कम्पनीको शर्तहरू केही कुराहरू छन् भने त्यो आवेदन अनुसार नै अगाडि बढ्न सक्छ। तलबको कुराहरू होइन, अब E7 भिजामा कामको प्रकारका कुराहरू, कम्पनीका कुराहरू, अब त्यो चाहिँ कम्पनीमा पनि डिपेन्ड पर्छ र तलब त्यही अनुसार अब धेरै थोरै भन्ने कुरा हुन्छ। तर E9 को आधारमा चाहिँ E7 मा तलब चाहिँ धेरै हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है त। अनि मेन चाहिँ कस्तो हुन्छ भने तपाईँ अनुभवी र दक्ष कर्मचारीले चाहिँ सामान्य एउटा राम्रै तलब र थप सुविधा पाउँछन्, किनकि उनीहरूसँग अलरेडी एक्सपिरियन्स छ र त्यो काममा राम्रो जानिसकेको छ, एउटा एक्सपिरियन्स राम्रो बटुलेको छ भने त्यस्तो मान्छेले पक्कै पनि तलब राम्रै पाउँछ होइन। र थप सेवा सुविधा भनेको अब कम्पनीमा डिपेन्ड पर्ने कुरा हुन्छ। र अर्को कुरा चाहिँ तपाईँले अब भविष्यमा कोरियामा आफ्नो करियरै बनाउने हो होइन, त्यस्तो केसमा चाहिँ तपाईँले आफ्नो एउटा सिप, अनुभव र योग्यतालाई चाहिँ बढाउन सक्नुभयो र एउटैमा भएर त्यसैमा म जान्छु भन्ने हिसाबले चाहिँ आफ्नो अनुभव अनि त्यो अनुसारको योग्यता छ भने त्यस्तो केसमा चाहिँ तपाईँले सिधै E7 भिजामा चाहिँ दिन सक्नुहुनेछ। अब E7 भिजाको बारेमा चाहिँ वास्तविक कुरा यही नै हो साथीहरू, हामीसँग विशेष सिप छ होइन, अब त्यो अनुसारको हामी योग्य छौँ, क्वालिफिकेसनको कुराहरू पनि छ। अब अहिले सबै कुरा त खुलाएको छैन, तर क्वालिफिकेसनको कुराहरू पनि रहन्छ। त्यो भएको कारणले गर्दाखेरि E7 भिजामा तुरुन्तै त्यस्तो भर्खरै गइहाल्ने भन्ने चाहिँ हुँदैन होइन। धेरैजना अब अलिकति बुझ्न खोजिरहनु भएको छ। E7 भिजाको बारेमा चाहिँ अझै डिटेलली केही कुराहरू अझै आउन बाँकी छ होइन, कस्तो मान्छे जाने, कसरी जाने भन्ने कुराहरू। अब यहाँ चाहिँ विशेष सिप र विशेष योग्यता अनि विशेष अनुभव त खोजिरहेको छ होइन, तर कुन फिल्डमा मान्छे खोजिरहेको हो होइन, त्यो कुराहरू चाहिँ अब कम्पनीलाई जब आवश्यक पर्छ त्यो अनुसार चाहिँ उनीहरूले बल्ल जानकारी गराउँछन्। त्यो भएपछि तपाईँले E7 भिजामा जाने भनेको विशेष सिप भएको मान्छे, विशेष योग्यता भएको मान्छे, सबै कुराहरू म्याटर गर्छ। त्यो भएको कारणले हामी सामान्य मान्छे हो होइन, अब सामान्य यत्तिकै बसिरहेको छौँ भने हामीले युबिटीमा चाहिँ तयारी गर्दा बेटर हुन्छ। E7 भिजाको बारेमा चाहिँ एकदम दक्ष कर्मचारीहरू नै लाने भएको कारणले गर्दा कम्पनीले स्पोन्सर गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले E7 भिजामा भन्दा E9 visa चाहिँ मैले राम्रो देख्छु है त। सो हजुरलाई अब यो भिडियो हेरिसकेपछि तपाईँले E7 भिजाको बारेमा के कति कुराहरू बुझ्नुभयो र तपाईँलाई E7 visa कस्तो लाग्यो त, पक्कै पनि आफ्नो कुराहरू कमेन्टमा चाहिँ राख्न सक्नुहुनेछ। र अझै पनि हजुरलाई अझै मैले डिटेलली बुझाउने तरिकाले चाहिँ भिडियोहरू ल्याउँदै गर्नेछु। सो कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरिराख्नु होला र भिडियो हेल्पफुल भयो भने कृपया एउटा लाइक चाहिँ गर्न नभुल्नु होला है त। सो आजको लागि चाहिँ मैले E7 भिजाको बारेमा कस्तो व्यक्ति जाने र कसरी एप्लाई गर्न मिल्छ भन्ने कुराहरूको बारेमा विस्तृत कुराहरू केही मैले बुझेको कुराहरू हजुरलाई सेयर गर्ने कोसिस गरेँ, पक्कै पनि हेल्पफुल भयो होला। सो नेक्स्ट भिडियोमा चाहिँ म पक्कै फेरि अझै डिटेलली बुझाउने तरिकाले लिएर आउनेछु भन्दै सबैजनालाई best of luck and bye bye.